बागमती नदी सफाई अभियानले शनिबार 100 साता पार गरेको छ। सोही अवसरमा शनिबार बिहानै सरकारका मुख्य सचिव लीलामणि पौडेल काठमाडौँको सुन्दरीजल पुगे। उनले सुरुमै उपस्थित सबैलाई नदी सफा राख्न शपथ खुवाए।
कार्यस्थल र वरिपरि तथा नदीनाला सफा राख्छु।
2 वर्षअघि प्रधानमन्त्री कार्यालयका तात्कालीन सचिव कृष्णहरि बास्कोटाले नदी सफाई अभियानको सुरु गरेका थिए। सोही कामलाई मुख्य सचिव पौडेलले निरन्तरता दिए। विशाल मानव साङ्लो बनाएर थालिएको सफाई अभियानमा प्रधानमन्त्री सुशील कोइराला, सभामुख सुभाष नेम्बाङ, एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं एकीकृत माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू बागमती नदी सफा गर्न सहभागी भए।
सफाइको जुन कार्यक्रमहरू भइरहेछ, जुन उत्साह जोस र जागर हामी यो गर्छौँ भन्ने लाखा लाख मानिसको जुन प्रतिबद्धता छ, मलाई विश्वास छ यसले न केवल बागमतीको स्वच्छता वरन् पुरा हाम्रो नेपालमा एउटा स्वच्छ वातावरण, शान्ति, स्थायित्व, लोकतन्त्र र विकासका निम्ति हामीहरू लाग्छौँ भन्ने प्रेरणा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
सफाई अभियान थालेको 2 वर्षअघि बागमती नदी ढल र फोहोरले भरिएको थियो। बागमतीमा अहिले पानी बगेको देख्न सकिन्छ। हरेक शनिबार बिहान विभिन्न सङ्घ संस्था, सरकारी निकायका कर्मचारी, स्थानीयवासी र सर्वसाधारणले सफाई गर्न थालेपछि नदीको मुहार फेरिएको हो। यसलाई निरन्तरता दिन नागरिक र सरकारी पक्ष सक्रिय हुनुपर्ने सफाईका अभियन्ताहरू बताउँछन्।
सरकारको दायित्व मैले भने एउटा अब कानुनी रूपमा पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। बागमतीमा फोहोर फ्याँकियो, बागमतीलाई ढल हालियो भनेदेखि हामीलाई कानुनी हिसाबले यो कारवाही हुन्छ भन्ने एउटा त्यो हिसाब त्यो पक्षबाट पनि ल्याउनु पर्ने देखियो। र एउटा जनचेतना, एउटा राज्यको दायित्व, राज्यको दायित्वभित्र यदि कानुन बनाएर पनि यसलाई समेट्नुपर्छ, कानुनी दायराभित्र पनि राख्नुपर्छ भने राज्य तयार हुनुपर्छ।
नदी संरक्षणका लागि कानुनी पक्ष कडाइका साथ लागू गर्नुपर्ने एमाले सभासद रामेश्वर फुयाल बताउँछन्।
कानुन पनि, प्रतिबद्धता पनि, जनसंस्कृति पनि, जनताकै संस्कृति त्यो हुनुपर्छ र फोहोर गर्नु चाहिँ बेइज्जती काम हो भनेर मान्छेले बुझ्नु पर्यो। म त्यसो भएको हुनाले असल मान्छे बन्छु, असल मान्छे बन्नको लागि चाहिँ नदी संरक्षण गर्नुपर्छ भन्ने जागरण पैदा गर्नुपर्छ। यो कामका लागि आजको अभियान राम्रो र सार्थक अभियान हो।
प्राकृतिक सम्पदा जोगाउन नीति नियमलाई कडाइका साथ पालना गर्ने र गराउन सके बागमती नदी मात्रै होइन, उपत्यकाका अन्य नदी पनि सफा राख्न सकिन्छ। यसका लागि आम नागरिक र सरकारी तर्फबाट सक्रिय भूमिकाको खाँचो छ। काठमाडौँको सुन्दरी जलदेखि चोबारसम्म हजारौँ नेपाली नागरिकले बागमती सफाईको 100 हप्ता पुरा भएको अवसरमा आज मानव साङ्लो बनाएका छन् र आगामी दिनमा बागमतीलाई सबै नेपाली नागरिक मिलेर सफा स्वच्छ राख्ने एउटा प्रण पनि गरेका छन् र यो एउटा बागमती सफाईका लागि एउटा उदाहरणीय कामको रूपमा रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ शम्भु दङ्गाल, सुन्दरीजल।